दियाबलसलाई मौका नदिनु भन्छ। भन्नुहोस् त, दियाबलसलाई मौका नदिनु। फेरि दियाबलसलाई मौका नदिनु। हिब्रूको किताबमा अर्को वचन छ कि बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ भन्छ। मतलब तपाईँले विश्वास गर्नु भएन भने परमेश्वरले दिनु चाहनुभएको कुनै पनि कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। वास्तवमा परमेश्वरले हाम्रो आशिषलाई पक्रिनु भएको छैन। वास्तवमा परमेश्वरले हाम्रो छुटकारालाई पक्रिनु भएको छैन। वास्तवमा धेरैपल्ट हामी आफैले विश्वास नगरेर नि परमेश्वरले दिनु चाहनु हुँदा हुँदै पनि नि त्यो आशिष चाहिँ हाम्रो जीवनमा चाहिँ आइपुग्दैन। विश्वासले परमेश्वरलाई प्रसन्न पारे झैँ डरले शैतानलाई प्रसन्न पार्छ। सुन्नुहोस् है मलाई, विश्वासले परमेश्वरलाई प्रसन्न पारे झैँ डरले दियाबलसलाई प्रसन्न पार्छ। र क्रिस्चियनको लाइफमा डेभिलले बाई फोर्स केही पनि गर्न सक्दैन। एउटा नयाँ गरी जन्मिएको मान्छेको जीवनमा शैतानले, अन्धकारको शक्तिले नि जबरजस्ती केही पनि गर्न सक्दैन, अनलेस तपाईँले मौका दिनु भएन भने। हामी मौका दियौँ भने उसले पनि छोड्दैन नि, किनकि गर्दने सिंह चाहिँ खोजी हिँड्छ भन्छ। तर एउटा क्रिस्चियनको जीवनमा डेभिलले अरू दियाबलसले नि बाई फोर्स बल जब्ती चाहिँ केही पनि गर्न सक्दैन। तर जब तपाईँले मौका दिनुहुन्छ नि, तब उसले चाहिँ फेरि नि तपाईँको जीवनमा नि आफ्नो शक्ति देखाउन सुरु गर्छ। अनि शैतानले मौका कसरी दिन्छ? डरले। जब औधी डराइन्छ नि, उसले मौका पाउँछ। एउटा राम्रो स्त्रीलाई बाटोमा हिँड्ने यङ केटाहरूले गरेर जिस्काइदियो भने, त्यो स्त्री पनि गरिदियो भने केटाहरूलाई मौका दिएको। अब केटाहरूलाई के सोध्छ भने ल हो किन भन्नुहोस् त। तर कसैले जिस्काउँछ, तपाईँ चुपचाप हिँड्नुहोस् त, ए यो यस्तो खालको होइन रहेछ भनिहाल्छ। जब तपाईँ डराउनुहुन्छ औँधी नि, तब डेभिलले तपाईँको लाइफमा नि मौका पाउँछ र चोर नि चोर्न, मार्न, नाश गर्न मात्र आउँछ। डेभिलले गर्ने भनेको त्यो चोर्ने, मार्ने, नाश गर्ने हो। त्यही भएर परमेश्वरको वचनमा नि धेरै पटक एउटै वचन बोलेको छ, नडराऊ, विश्वास मात्रै गर। Fear not, only believe. Hallelujah. केही कुरामा पनि नडराउनुहोस्। जब हामीले डराउँछौँ नि, तब हामीले दियाबलसलाई मौका दिएको। जब विश्वास गर्छौँ नि, हामीले परमेश्वरलाई अवसर दिएको। जब हामी डराउँछौँ नि, हामीले दियाबलसलाई मौका दिएको। अब तपाईँको हातमा छ, डराउने कि विश्वास गर्ने? मलाई त विश्वास गर्नु मनपर्छ। हालेलुया। अझै अगाडि जानु छ, अझै धेरै काम गर्नु छ, अझै धेरै मान्छेको आत्मा जित्नु छ, अझै हजारौँ मान्छेलाई ख्रीष्ट येशूको बारेमा भन्नु छ। हालेलुया। विश्वास सुनेर सुनेर सुनिराखेर आउँछ, डर पनि सुनेरै आउँछ। विश्वास चाहिँ ख्रीष्टको वचन सुनेर आउँछ, डर चाहिँ नि सोसल साइट्सको न्युज सुनेर आउँछ, ब्याड वर्ड सुनेर आउँछ, ब्याड स्टफ सुनेर आउँछ। तपाईँलाई धेरै मान्छेले कतिपल्ट भन्यो होला, कति त घरको मान्छेले भनेको छ होला, तैँले जिन्दगीमा केही पनि गर्दैनस्। त्यो नेगेटिभ वर्ड सुन्दा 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 नि तपाईँमा नि विश्वास जिरो भइसक्यो, तपाईँको कन्फिडेन्स नि लो छ, अब तपाईँमा नि डर आएको छ, ला म पनि केही गर्दिनँ। तर आज म तपाईँलाई त्यो कुरा होइन, असल कुरा सुनाउन आएको छु। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। गर्ने भनेको तपाईँले हो। तपाईँको पुर्खा चितलाई के भन्छ, तपाईँको वंशमा कसैले नगरेको काम तपाईँले गर्नुहुन्छ। हालेलुया। किनकि तपाईँसँग नि परमेश्वर हुनुहुन्छ। यीशुले एउटा गधालाई गएर खोलेर ले भन्नु, गधाको बच्चालाई के भन्छ? गधाको बच्चालाई गधाको बच्चा भन्छ। जे भए पनि हालेलुया। बछेडो हो। के भन्नुभयो? कहिले पनि कोही पनि नचढेको धेर आइज भन्नुभयो, हो कि न? त्यो जुन गधाको बच्चामा प्रभु यीशु चढ्नुभयो नि, त्यो गधालाई कुनै पनि एक्सपिरियन्सै थिएन क्या। उसले लाइफमा कोही पनि मान्छे बोकेको थिएन, उसलाई थाहै थिएन मान्छे म माथि चढ्यो भने चाहिँ मैले कसरी हिँड्नुपर्छ भनेर। तर जब यीशु ख्रीष्ट चढ्नुभयो नि, उसलाई हिँड्नु आयो। हालेलुया। तपाईँलाई पनि कुनै एक्सपिरियन्स छैन होला, तपाईँको परिवारमा आजसम्म त्यो स्थानमा कोही मान्छे पुगेकै छैन होला, तपाईँलाई मान्छेको छेउमा बोल्ने तपाईँलाई एक्सपिरियन्स छैन होला, तपाईँलाई व्यापार गर्ने एक्सपिरियन्स छैन होला। नडराउनुहोस्, यीशु ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ भने नि त्यो यीशु ख्रीष्टको फेभरले, यीशु ख्रीष्टको ग्रेसले नि तपाईँलाई नि आफै त गइदिन्छ। त्यसो भए कि अनुभव हुँदैन, अनुभव हुन्छ नि, तर तपाईँ त्यहाँ पुग्नुहुन्छ।
मलाई पनि कहाँ थियो त अनुभव? मलाई त गाँजा खाने अनुभव थियो। त्यो अनुभव चाहिँ म कसैलाई पनि सिकाउन चाहन्न। मलाई कसरी गाँजा काट्नु आउँछ नि, फेरि 25 वर्ष खाएको, कसरी मलाई ब्राउन सुगर चपिङ गर्नु पनि आउँछ, नगरौँ। मलाई कुकुरलाई सुई हानिदिनु पनि आउँछ, मैले आफै पनि हानेको छ आफ्नो घरको कुकुरलाई पार्भो भाइरस भइसकेपछि। त्यो होइन, तर मलाई लाइफमा, मलाई पनि मेरो परिवारमा, मेरो पुस्तामा कोही पनि मान्छे नि 1700 जना मान्छेको अगाडि, 2000 मान्छेको अगाडि कोही पनि बोलेको छैन। मेरो परिवारको मान्छेहरू ज्यादा से ज्यादा बोलेको भनेको घरमा, चोकमा, समाजमा बोलेको होला। मलाई कुनै पनि अनुभव थिएन, मलाई चाहिँ अनुभव थिएन, तर म भित्र हुनुभएको यीशुलाई थाहा थियो। तपाईँको जिन्दगी नै तपाईँको अनुभवले अगाडि बढ्दैछ, तपाईँ भित्र भएको यीशुले अगाडि बढ्छ। हालेलुया। अनुभव आफै आउँदै जान्छ। अब अनुभव भइसक्यो, अहिले 7 वर्षको अनुभव भइसक्यो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको जीवनको प्रोग्रेसलाई रोकेको होइन, परमेश्वरले तपाईँको तरक्कीलाई रोकेको होइन, परमेश्वरले तपाईँको ग्रोथलाई रोकेको होइन। रोकेको चाहिँ तपाईँको डरले गर्दा हो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, डराउनु बन्द गर्नुहोस्। तर यदि डराउनु बन्द गर्ने हो भने नि जे पाइ त्यो सुन्न पनि बन्द गर्नुपर्छ। नसुन्नुहोस् त्यो ब्याड स्टफहरू, नहेर्नुहोस् त्यो बेसी त्यो सामाजिक सञ्जालको त्यो जे पाइ त्यो न्युज बेसी नहेर्नुहोस्। बरु हेर्नु मन छ भने युट्युबमा गएर बोली तामाङको भिडियो हेर्नु। हालेलुया, ग्लोरी। ठिक छ, अब तपाईँलाई हेर्नु मन छ भने मैले मानेको प्रभुको जन बेनी हुनुहुन्छ, उहाँको हेर्नुहोस्। If you यो तपाईँलाई इङ्ग्लिस आउँछ भने, आउँदैन भने हामी के को लागि सोध्दैन। हालेलुया, हालेलुया। किनकि जति जति धेरै तपाईँले वचन सुन्नुहुन्छ नि, उति धेरै तपाईँको नि डर हराउँदै जान्छ। अनि जति डर हरायो नि उति विश्वास आउँदै जान्छ। अनि जति विश्वास आउँछ नि उति त्यो स्वर्गको सबै आशिष नि तपाईँको जीवनमा आउन सुरु गर्छ। हालेलुया। नम्बर 1 मा शैतानले पनि तबसम्म केही गर्नु सक्दैन जबसम्म तपाईँ डराउनु हुँदैन। म फर्स्ट टाइम पुलपिटमा चढेको, कन्फरेन्स थियो, फर्स्ट टाइम चढेको, मान्छे यत्रो पनि थिएन, 30 जना मान्छे थियो होला। जब भन्नुपर्ने डराएर कब भनेछ, जब भन्नुपर्ने सलिना जबै नआएको मुख देखेर कब पो आउँछ, कबको त कुनै अर्थ छैन नि त। अब मलाई थाहा भइसक्यो क्या मैले मिस्टेक गरेँ भनेर नि त, झन् डर लाग्यो, कान त रातो, आम्मा म 1 घन्टा बोल्छु भनेर पुलपिटमा चढेको मान्छे कतिखेर सकुम भइसक्यो। अब त्यो डर लागिसकेपछि त नि त्यो वचन त फेरि नि 1 घन्टा कि 1 मिनटमा फिनिस, 1 घन्टाको टाइम दिएको थियो मलाई, मैले 15 मिनटमा हान्दिएँ, फिनिस हान्दिएँ। मेरो बुढीले यस्तो हेर्दा, कान हेर्दा, कान त पुरै रातो डराएर। हालेलुया। यस्तो नहुनुहोस्, विश्वासमा अगाडि बढ्नुहोस्। तपाईँलाई हेरेर कोही पनि हाँसेको छैन, स्ट्रेटली तपाईँलाई कसैले पनि जिस्काएको छैन, तपाईँ त्यति नराम्री हुनुहुन्न, त्यो तपाईँको मनको डर हो। जब तपाईँले आफूले आफूलाई नराम्री सोच्नुहुन्छ नि, तब अरूले अलिकति हाँस्यो भने तपाईँलाई मलाई नै हेरेको होला, मै नराम्रो छु, तपाईँलाई भावना आउँछ। सुन्दरता भन्ने कुरो वास्तवमा यसमा छैन। सुन्दरता भन्ने कुरो वास्तवमा नि तपाईँले गर्ने काममा जब तपाईँ सफल बन्नुहुन्छ नि, तपाईँ सुन्दर देखिनुहुन्छ। विश्वासको विपरीत डर हो। परमेश्वर केले पसन्द हुनुहुन्छ? शैतान डरले। विश्वास गर्यो भने परमेश्वर आशिष दिनुहुन्छ होइन? त्यसो भए डरायो भने शैतानले पनि विभिन्न कुरा दिन्छ। तर यति चाहिँ फरक छ, परमेश्वरले दिने चाहिँ आशिष हो, तर शैतानले दिने चाहिँ त रोग हो, अशान्ति, अभाव हो, कष्ट हो, पीडा हो। हालेलुया। नम्बर 3 मा विश्वास ख्रीष्ट येशूको वचन सुनेर आउँछ, तर डर चाहिँ नि खराब सन्देश सुनेर, ब्याड न्युज सुनेर, निराशाको आवाज सुनेर आउँछ। हालेलुया। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, जब म सेवकाईमा आएँ नि कति मान्छेले मेरो कानमा नि ब्याड न्युज हाल्न थाले। ओ भाइ तिमी के भएको, तिमीलाई कसले चिन्छौ, तिमीलाई कसले बोलाउँछ, तिमीलाई कसले पास्टर मानिदिन्छ, तिम्रो हातभरि ट्याटो छैन, तिमी 20-22 वर्षको केटा, तिमीलाई कसले गरिदिन्छ, तिम्रो कहाँ सेवकाई पर्छ। यो मेरो कानले कति कुरा सुने। किनकि डेभिलले चाहिँ त आफै आएर तपाईँको कानमा जे पाइ त्यो हाल्न सक्दैन नि त। त्यही भएर अब उसले नि थर्ड पर्सन मान्छेलाई युज गरेर नि तपाईँको नजिक पठाएर तपाईँलाई डर देखाइदिन्छ। ओइ राज कत्रो आँटेको, को बुझ्नु?
Yes, yes, Amen.
ओइ राज कत्रो आँटेको, कत्रो विश्वास गरेको, त्यो हुँदैन। ऋणदेखि त निस्किँदैन, तेरो छोरा सुध्रिँदैन, तेरो विवाह हुँदैन, भए पनि राम्रो हुँदैन, तेरो घरै हुँदैन, भए पनि यत्रो हुन्छ। डर। र आज म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, विवाह हुन्छ, राम्रो हुन्छ, बच्चा पनि राम्रो हुन्छ। आमेन भन्नुहोस् त। बिजनेस राम्रो हुन्छ, तपाईँको सबै परिवार प्रभुमा आउनेछ। हालेलुया, आमेन। गन्तीको किताब हामी खोल्नेछौँ, 13 अध्यायको गन्ती च्याप्टर 13, 13 अध्यायको हामी हेर्नेछौँ, 31 देखि हामी हेर्नेछौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती मानिसहरू हामीहरूभन्दा धेरै बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, भन्नुहोस् त, नराम्रो खबर सुनाएर, अझ जोडले, नराम्रो खबर सुनाएर। यहाँ हेर्नुहोस् है, जब यो भेद लिन गएको मान्छेले इजरायलीहरूलाई नराम्रो खबर सुनाइदियो नि, उनीहरूमा डर उत्पन्न भयो, डर पैदा भयो। त्यही भएर म त भन्छु कि तपाईँले आफ्नो वरिपरि कस्तो मान्छेहरू राख्नुभएको छ। कतिजना मान्छेको मुखमा त्यस्तै त्यो हुन्छ क्या, त्यो खालि उसले त्यो नेगेटिभ बाहेक केही पनि बोल्दैन क्या, सक्दैन, हुँदैन, त्यो अगाडि बढ्दैन, तेरो कन्ट्याक्ट को छ र, तेरो दोकान चल्दैन, तेरो सफारीमा कोही पनि बस्दैन, बिर्तामोडमा यत्रो मान्छे छ, तपाईँको सफारीमा मान्छे बस्दैन त? को कोले बुझ्दै हुनुहुन्छ? यत्रो मान्छे छ बिर्तामोडमा, तपाईँको दोकानमा चिया खानु मान्छे आउँदैन त? को कोले बुझ्दै हुनुहुन्छ? नराम्रो कुरा गर्ने मान्छे प्रार्थना गर्यो अनि बिजनेस सुरु गर्यो कि अनि आउँछ फेरि, ओइ के हो त्यस्तो, बिजनेस सुरु नगर यार, अस्ति भर्खर त्यो भाइ त फर्न फुल डुब्यो, नराम्रो खबर, डर उत्पन्न भयो। त्यस्तो होइन, तपाईँले भन्नुपर्छ उसको डुब्यो होला, मेरो डुब्ने छैन, किनकि मसँग मेरो परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भनेको छ, जहाँ छुन्छु, जहाँ जान्छु, जे गर्छु त्यही कुरामा फस्टाउँछु। म शिर भएको छु, म टुप्पो भएको छु, म अब्राहमको आशिष छ। विश्वास यस्तो गर्नुहोस् कि सबै मान्छे तपाईँको दोकानमा आओस्। हालेलुया, ग्लोरी। भेद लिनु गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै मान्छेलाई त निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू त राक्षस जस्ता रहेछ। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान उत्पन्न भएका रहेछ। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो। भन्नुहोस् त, उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो। अब हेर्नुहोस् त लु, अब मोसाले जासुस गर्न पठाएको, मोसाले कुरा बुझ्न पठाएको, विश्वास पो लिएर आउँछ कि भनेको त डर पो लिएर आयो। सुनाइदियो, हुँदैन, यो मोसाको पछि लाग्नु हुँदैन, त्यहाँ त हामी गएर आएको, हाम्रो आँखाले हेरेर आएको, त्यहाँको मान्छेले त नि, त्यो देशले त नि आफ्नै त मान्छेलाई छोड्दैन रहेछ, हामीलाई छोड्छ। राक्षस जस्तो ठुलो ठुलो वीर पुरुषहरू रहेछ, हामी त तिनीहरूको सामने त नि फटेङ्ग्रा जस्तो रहेछौँ भने। लु हेर्नुहोस् न, यो व्यक्तिहरूले आफ्नो परिचय कस्तो बनायो? फटेङ्ग्रा जस्तो बनायो। तर हामी फटेङ्ग्रा हौ? हामी फटेङ्ग्रा हौ? हामी त शिर हो, हामी त टुप्पो हो, हामी त अब्राहमको आशिष। हालेलुया। मृत्युबाट जिउँदो हुने परमेश्वरको पुत्र येशू ख्रीष्टको पवित्र आत्मा हामीमा बास गर्नुभएको छ। हामी फटेङ्ग्रा होइनौँ, हामी विजेता भन्दा बढ्ता हौ। हालेलुया, ग्लोरी। I don't know तपाईँले कसरी बुझ्दै हुनुहुन्छ, तर तपाईँले आफ्नो नि आइडेन्टिटी, तपाईँले आफ्नो परिचय नि यहाँ चेन्ज गर्नुपर्छ। तपाईँलाई तपाईँको समाजले यहाँ परिचय हालिदिएको होला, तँ मा गरिब छेस्, तेरो बाउलाई पनि ऋण थियो, तेरो बाजालाई पनि ऋण थियो, तँलाई पनि ऋण हुन्छ, तेरो दोकान चल्दैन, तेरो बच्चा सुध्रिँदैन, तेरो घर हुँदैन, तेरो जिन्दगीको केही अर्थ छैन, बेसी सान नदेखा, बेसी नगर भन्छ होला, तर तपाईँले भन्नुपर्छ मेरो बाउको के भयो, मेरो बाजेको के भयो, मेरो मभन्दा अगाडिको के भयो, I don't care, तर मलाई यति छ, म भित्र यीशु ख्रीष्टलाई मृत्युबाट जिउँदो पार्नेका आत्मा हुन्छ र म चाहिँ सक्छु, म चाहिँ अगाडि बढ्छु। हालेलुया। दाउद सबैभन्दा फुच्चे केटा थियो। दाउदको बाउले गोलियतलाई मारेन के, दाउदको दाजुले गोलियतलाई मारेन, तर दाउदले गोलियतलाई मारिदियो। हालेलुया। फुच्चे भएर के भयो त? सानो भएर के भयो त? कलिलो केटा भएर के भयो त? परमेश्वरमा उसलाई पागल चाहिँ विश्वास थियो। हालेलुया। अनि मान्छेले के भन्छ, ओ ए गाजा लागेको दाइहरूले, ए फुच्चे, तँ के हो, त पुरा हिटमा आएको। साउलले पनि तिमी सक्छौ र, लु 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 अब लु जाने भएको, अब लु यो सेनाको वस्त्र लाएर जाऊ भन्यो। दाउदले मलाई त्यसको बानी नै छैन भन्यो। दाउद जिन्दगीमा युद्ध गरेको थिएन, दाउदसँग नि युद्ध लड्ने एक्सपिरियन्स थिएन। त्यसमा दाउदले नि कोहीसँग युद्ध गरेकै थिएन, उसलाई युद्ध कसरी जित्ने त्यो केही पनि थाहा थिएन। तर दाउद नि जिन्दगीमा कुनै युद्धमा आफू नगएको भए तापनि मान्छेसँगै, तर सिंहसँग गएको थिएन फेरि। र दाउद जिन्दगीमा कहिले पनि कुनै मान्छेसँग युद्ध नलडेको भए तापनि नि दाउदले विश्वास गरेको परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्थ्यो जसले कुनै पनि युद्ध हार्नु भएको थिएन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। तपाईँले आफूले मात्र नहेर्नुहोस् न, ए मलाई त केही पनि आउँदैन, मलाई के आउँछ, मलाई के आउँदैन। तपाईँलाई पो आउँदैन, तपाईँ भित्र हुनुहुने प्रभुको आत्मा। हालेलुया। ग्रेस माग्नुहोस् त, ग्रेस माग्नुहोस् त, अनुग्रह माग्नुहोस् त। हालेलुया। सक्नुहुन्छ। आमेन, आमेन, आमेन। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने। नराम्रो खबर सुनाउने मान्छेलाई तपाईँले ढोकामा टालिदिनुपर्छ। अब यसो ढोकामा बस्ने हो, के छ खबर, कान्छा भन्ने। अब नेगेटिभ सुरु गरेको ए हालेलुया। सुरुमा भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू त राक्षस जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकको सन्तान उत्पन्न भएका रहेछन्। उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो। हालेलुया। तपाईँको नजरमा तपाईँको समस्या विशाल होला। यहाँ हेर्नुहोस् है, तपाईँलाई जुन ऋण लागेको छ नि, हो त्यो ऋण चाहिँ तपाईँको आर्थिक अवस्थाको चस्माले हेर्दाखेरि चाहिँ नि त्यो ठुलै छ। तपाईँ चाहिँ सानो हुनुहुन्छ, तर तपाईँको काम चाहिँ त्यो ऋणलाई, त्यो समस्यालाई, त्यो रोगलाई, त्यो परिस्थितिलाई आफ्नो आँखाले हेर्ने होइन, परमेश्वरको आँखाले हेर्ने हो। किनकि बाइबलमा यसो भन्छ कि तिमीहरूको जीवन चाहिँ येशू ख्रीष्टभित्र लुकाइएको छ। हालेलुया। परमेश्वरको आँखाले हेर्नुहोस् न, दाउदको दाजुभाइहरूले, सारा इजरायलीहरूले, साउलले त्यो गोलियतलाई आफ्नै आँखाले हेऱ्यो। अम्मम्म, बाप रे बाप, यत्रो त यसले झिलिम बोकेको छ, मार्छ यसले, एकैपल्ट उन्दिहाल्छ मलाई। तर दाउदले हेऱ्यो, दाउदले परमेश्वरको आँखाले हेऱ्यो। सायद दाउदले एकपल्ट आँखा चिम्म गर्यो होला, यस्तो हेऱ्यो होला, ए सकिस्, तेरो काम छैन, तेरो आज अन्तिम हो। दाउदले त्यही भन्छ, तेरो आज म शिर काटेर आकाशको पन्छीलाई खिलाइदिन्छु भन्छ। My Jesus, हालेलुया। पाँचवटा ढुङ्गा बोकेको, त्यो पाँचवटा ढुङ्गामा ढुङ्गा त उब्रियो चाटक, ढुङ्गा उसले पाँचवटा बोकेको थियो। ढुङ्गाले मान्छे मर्दैन नि फेरि, लाइफमा दुख्नु चाहिँ दुख्छ, अब यत्रो नै किचायो भने त मर्छ पनि फेरि। तर दाउदलाई चाहिँ सानो ढुङ्गाले मटेङ्ग्रामा यत्रो ढुङ्गा हाल्छ त, त्यो त जेसिबीले पो उचाल्छ। मटेङ्ग्रामा त ढुङ्गा त सानै होला, मिलेकै होला नि त। तर उसले त्यो पहिलो हानिदियो नि सिधै यहाँ। तपाईँलाई मैले हजारपल्ट भन्दा बेसी भनेको छु, सिधै यहाँ लागेको छ। यहाँबाट कुन चाहिँले बजायो भने चाहिँ नि मान्छे यतै ढल्नुपर्छ क्या, किनकि फोर्स त यताबाट आयो नि त। तर त्यो गोलियत भन्ने राक्षस यता होइन, उता ढल्यो। किनभने हिट चाहिँ यता आयो कि फोर्स चाहिँ माथिबाट आयो। हालेलुया। दाउदले हानेको ढुङ्गा त सानो छ त्यो, परमेश्वरको त फेरि। आमेन, आमेन। एकपल्ट म गाँजा खाँदै थिएँ, ठ्याक्कै काका आइपुग्छ कि, कस्तो क्या, कहिले नआउने मान्छे ठ्याक्कै काका आइपुगेछ।
म त यो दिएर उफ दामीसँग हान्यो भन्दै थियो, काकाले ओइ भनेर आर्मी थियो, बक्सर थियो, ब्राह्मै यहाँ दिएको थियो। त्यतिखेर त टाप भागे। काका भने त बाउको भाइ हो नि त, लापा पर्नु भयो नि, लापा परे पनि त म सक्दिनँ थिएँ, त्यही भएर भागेँ म। भोलिदेखि त यो टाउको त दुखेर म झन्डै ज्वरै फुट्यो मलाई, त्यस्तो थियो क्या हाम्रो काका चाहिँ बलियो क्या। काकाको मैले हातको भेटाएँ नि त, त्यो गोलियतले कस्तो भला हात, परमेश्वरको हातको भेटाउँदाखेरि। आमेन। अब एउटा वचन सुन्नु है, बाइबलले के भन्छ? पृथ्वी त उहाँको पाउदानो, खुट्टा भयो भने त खुट्टाको पैताला अरे, हात कत्रो भन्छ। हालेलुया। थाहा छ तपाईँले बुझ्नुभयो कि भएन? ल, यो मेरो हातले नि मैले यसरी हाने अरे तपाईँलाई लाग्दैन नि। तपाईँ कल्पना गर्नुहोस् त, यो कोठा जत्रो त मेरो हातै छ अरे, सबैलाई लाग्छ। हालेलुया। धेरैजना मान्छेले दाउदको ढुङ्गाले मरे भन्छ गोलियत, होइन क्या, वास्तवमा परमेश्वरको यसले यत्रो ठुलो हात थियो कि उहाँको नि, जहाँ छोयो त्यहीँ लाग्छ क्या। सकिहाल्यो। Glory to God, hallelujah. ईश्वरले भनेको मैले हो त, पृथ्वी उहाँको पाउदानो भन्छ, स्वर्ग उहाँको सिंहासन भन्छ, हात कत्रो होला, झन् उहाँको गोजी कत्रो होला। आमेन भन्नुहोस् न। हालेलुया। तपाईँहरूलाई जिस्के जस्तो लागेको होला, होइन, ईश्वर उहाँको गोजी कत्रो होला त, त्यो गोजीमा के के छ होला भने आशिष छ। त्यसो जब चङ्गाइ त चुट्किएको कुरा हो क्या, जब त्यो चार कोठे घर चुट्किएको कुरा हो क्या, जब त्यो तपाईँको यत्रो सानो दोकानमा त ग्राहक त चुट्किएको कुरा हो क्या। केही पनि होइन, तपाईँले विश्वास गर्नुहोस् न। हालेलुया। तपाईँकैमा आउँछ, तपाईँकैमा आउँछ, आउँदैन तपाईँकोमा आउँछ, किनकि लेखिएको छ निश्चय नै तपाईँको भलाइ र करुणा मेरो पछि पछि लाग्छ। सक्यो त? Glory hallelujah. जे कुरा तपाईँले विश्वास गर्नुहुन्छ नि त्यो तपाईँको जीवनमा आउँछ, आउँछ। किनकि ईश्वरले त्यही भन्नुभयो त्यो पक्षघातीको साथीहरूलाई, ईश्वरले तिनीहरूको विश्वास देख्नुभयो अनि भन्नुभएको छ, तिम्रो विश्वास अनुसार तिमीलाई भएको, तिम्रो परिस्थिति अनुसार होइन, तिम्रो अभाव अनुसार होइन, तिम्रो रोग अनुसार होइन, तिमी बिचरा भयो होइन, तिम्रो विश्वास अनुसार तिमीलाई भएको होस्। हालेलुया। यदि तपाईँ डराउन सक्नुहुन्छ भने नि छोरी, तपाईँ विश्वास पनि गर्न सक्नुहुन्छ, किनकि डर चाहिँ नि विश्वासको अपोजिट हो। यदि यो पंखा तपाईँले मार्न सक्नुहुन्छ भने नि यो पंखा तपाईँले अन गर्न सक्नुहुन्छ। विश्वास गर्ने मान्छे र डराउने मान्छे ठिक अपोजिट हो। डराउने मान्छेले आफ्नो भविष्य अन्धकार देख्छ, डराउने मान्छेले आफ्नो परिचय सानो देख्छ, डराउने मान्छेले आफ्नो भविष्य नि भातामुङ्गो देख्छ, डराउने मान्छे पनि निराशा बढी हुन्छ, होपलेस बढी हुन्छ। तर जो मान्छेले विश्वास गर्छ नि त्यो मान्छेले आफ्नो भविष्य नि त्यो मान्छेले आफ्नो भविष्य नि भयङ्कर देख्छ। इभन दो उसलाई थाहा हुँदैन कि म कता जाँदैछु, अब्राहमलाई जस्तै कता जाँदैछु, के गर्दैछु थाहा नभइकन पनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे र उनी घरदेखि निस्के भन्छ। हालेलुया। आजभन्दा 7 वर्ष अगाडि 2018 सालमा पहिलोपल्ट म बिर्ताबाट आएको, लोकल बस चढेर आएको। म त्यो बेलामा टिका छोरालाई चिन्दैन थिएँ, बन्दनलाई चिन्दैन थिएँ, विशाललाई राजसँग त मेरो फोनमा अलिअलि कुरा भएको थियो। राजले मलाई फोन गरिबस्थ्यो, वचन सोधिबस्थ्यो, मैले कोही चिन्दैन थिएँ। परमेश्वरको अनुग्रहमा आएँ। हामी 6 जना विश्वासी थियौँ। मेरो कन्ट्याक्ट कोही पनि थिएन, मैले कोही पनि चिनेको थिएन। र जुन परमेश्वरले मलाई सेवकाईको लागि बोलाउनु भएको थियो र जुन परमेश्वरले मलाई धरानदेखि बिर्तामा पठाउनु भएको थियो नि, त्यो परमेश्वरलाई थाहा थियो। हालेलुया। अझै पनि हाम्रो मण्डलीमा 500 भन्दा बढी मान्छे आएको छैन। मैले कहिले पनि देखेको छुइनँ त्यो नआउने मान्छेहरूलाई, मलाई थाहा पनि छैन। हिँड्नुहोस्, मलाई थाहा छ। विश्वासले नि उज्यालो देख्छ, विश्वासले नि राम्रो देख्छ, विश्वासले नि असल थोक देख्छ। Glory hallelujah. आज मैले उता भन्दै थिएँ, परमेश्वरले नि उज्यालो होइजा भन्नुभयो। परमेश्वरले उज्यालो होइजा भन्नुभन्दा अगाडि त्यो उज्यालो कहाँ थियो? त्यो परमेश्वरको वचनभित्रै थियो। जब परमेश्वरले उज्यालो होइजा भन्नुभयो नि, अनि उज्यालो प्रकटीकरण भयो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले जे पनि कुरा बनाउनु भयो नि, परमेश्वरले बोलेर बनाउनु भयो भन्छ बाइबलले।
प्रत्येक कुराहरू बोलेर बोलेर बोलेर, विश्वासले बोलेर, विश्वासले बोलेर तपाईँलाई चाहिएको प्रत्येक कुरा नै तपाईँको विश्वासभित्र छ, तपाईँको मुखको बोलीभित्र छ। जब तपाईँले by faith you release your word, you release confess, जब तपाईँले कन्फेस गर्नुहुन्छ नि प्रभुको वचनको प्रतिज्ञालाई नि, त्यो तपाईँको जीवनमा पनि पुरा भएरै सार्छ। हालेलुया। बुझ्नेहरूले आमेन भन्नु होला। कस्तो नेगेटिभ मान्छेहरू क्या, भेट दिन गएको थियो, नराम्रो खबर सुनायो, डर पैदा गरिदियो, भया त्यो हृदय व्याकुल पारिदियो। तर विश्वास भएको मान्छे फेरि आएको छ, फेरि दुईजना निमा नाम के छ नाम? यहोशू र कालेब आएको छ। हालेलुया। हो, तपाईँको जीवनमा पनि यहोशू र कालेब चाहिएको छ। हालेलुया। त्यस्तो साथीहरू खोज्नुहोस् हौ जसले तपाईँको विश्वासलाई नि बुस्ट गरिदिन्छ। हालेलुया। बिहा गर्नु आँटेको छ नि, अर्को साथीले सोध्छ नि बिहा गरौँ कि नगरौँ, अनि उसले नर्भस पारिदिन्छ, बिहा त गर्नु त गर्नु कि फेरि रड्डी होला है। होइन, त्यस्तो होइन। हालेलुया। अब यहाँ यहोशू र कालेब आएको छ। यहोशू र कालेबले के भन्छ? ओ त्यो देशमा त दुध र मह बग्दो रहेछ, मोशा जो राज्य गर्यो, कब्जा गर्यो। हालेलुया। हेर्नुहोस् त, एउटै परिस्थितिबाट नि दुई समूहको व्यक्तिहरू गयो। दुईजना व्यक्ति चाहिँ विश्वासले बोल्यो, अरू चाहिँ नि डराएर बोल्यो। तर विडम्बना छ, मान्छेहरूले नि यहोशू र कालेबको कुरा त्यति सुनेन, डरकै कुरा सुने। अनि त्यो प्रतिज्ञाको देशमा नि अर्को पुस्ताको मानिस मात्रै छिरेको छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् न, डरले प्रतिज्ञाको देशमा पस्नु रोक्यो। डरले प्रतिज्ञाको देशमा पस्नु रोक्यो। ओके, हामी हेर्नेछौँ अब अयुबको किताबको 3 अध्यायको 25 र 26 पद हामी हेर्नेछौँ। Book of Job chapter 3 verse 25 26 यसो लेखिएको छ, सबैले खोल्नुभयो भने अयुबको किताब 3 अध्यायको 25 र 26 पद। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन्। भन्नुहोस् त, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि, अझै जोडले, जे जेदेखि म डराउँछु त्यही नै म माथि आइपरेका छन्। साथीलाई भन्नुहोस् त, बेसी नडराउनुहोस् है, अयुब जस्तै। धेरैपल्ट मान्छेले शैतानलाई ब्लेम दिन्छ, शैतानले, शैतानले, शैतानले। अयुबले के भन्दैछ? म आफै डराएँ र त्यसले मौका पायो, डराए बेसी। ला त्यस्तै हुन्छ कोही कोही विश्वासीहरू, अलिकति बुढा घटिलो आयो भने यो पक्कै पनि यसको आज अलिक मलाई बोली त बिहानै मन परेको थिएन, यसको म अब फेसबुकको पासवर्ड मागिहाल्नु पर्यो, बरु म ह्याकै गरिदिन्छु, यो कहाँ जाँदैछ। अलिकति छोरा घटिलो आयो भने पनि यसले आज पक्का केही न केही खाएर आयो, अथवा सधैँ छोरा छ भने पनि ला मेरो छोरा बिग्रिन्छ होला, ला मेरो घर त बाटोले काट्छ होला, ला मेरो घर त चोर्छ होला, ला चोर आउँछ होला, डराएको, बेसी डराएको। यहाँ त्यही भन्छ अयुबले, मलाई तर्साउने त्रासहरूले मलाई च्याप्पै समातेका छन्, जे जेदेखि म डराउँथेँ ती ती मेरो हातमा आइपरेका छन्। 26मा के भन्छ? मेरो मनमा न त शान्ति छ न त मेरो मनमा विश्राम छ, मात्रै खलबल छ। भन्नुहोस् त, मात्रै खलबल छ, शान्ति पनि छैन, अझ जोडले विश्राम पनि छैन, तर के छ अरे? खलबल छ। जब तपाईँमा डर हुन्छ नि, शान्ति कहाँ हुन्छ? शान्ति हुँदैन। जब तपाईँमा विश्वास हुन्छ नि, शान्ति हुन्छ, आनन्द हुन्छ।